नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फागुन 21 गते कांग्रेसलाई छोडेर एमालेसँग नयाँ समीकरण बनाए पनि 2 महिना नहुँदा देखिन थालेका नयाँ कसरतले प्रधानमन्त्री दाहालमाथि थप सङ्कट परेको छ। साना दलबाट प्रधानमन्त्री दाहालमाथि अनेक सकस उत्पन्न भइरहेका बेला फेरि कांग्रेस र एमाले पनि मिल्ने देखिएको छ। सत्ताको काँध फेर्दै कांग्रेस छोडेर एमाले बोक्दा प्रधानमन्त्री दाहालले आफ्नो चाहना नागरिकलाई जसरी पनि डेलिभरी दिने र केही न केही नतिजा दिएर छोड्ने बताउँदै आएका छन्। सरकारमा साथ दिएका दलका नेता आफै विवादमा मुछिने र स्तरभन्दा ठूला माग गर्न थालेपछि प्रधानमन्त्रीले आफूलाई दबाब पुगेको महसुस गरेका छन्। कांग्रेसले सहकारी प्रकरणका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता भएको भन्दै निरन्तर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। अघिल्लो समीकरण बन्दा आफूहरूलाई छुट्याइएको भन्दै नेकपा एकीकृत समाजवादी प्रधानमन्त्रीसँग केन्द्र र प्रदेशसम्मकै बार्गेनिङमा छ। श्रीमान र श्रीमतीको आन्तरिक झगडापछि नागरिक उन्मुक्ति पार्टीको किचलो मात्रै होइन, सत्ता स्वार्थमा जनता समाजवादी पार्टीका अनेक शर्त प्रधानमन्त्री सामु छन्। प्रमुख सत्ता सहयोगी एमालेको अविश्वास र साना दलको अनेक फण्डा र हैरानीले प्रधानमन्त्रीलाई सकसमा पारेको छ। यही बेला कांग्रेस एमाले मिल्नुपर्ने दुई दलका दोस्रो तहका नेताहरूले निरन्तर बोल्दै आएका छन्। यही बेला कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संवादको श्रृङ्खला चल्ने मात्रै भएको छैन, साना दलको अनेक मागको पसल बन्द गराउने सम्मको तयारी भएपछि दाहालले दबाव महसुस गरेका छन्। अघिल्लो वर्ष कांग्रेसले एमालेसँग प्रतिशोध साध्न र यसपटक एमाले कांग्रेससँग प्रतिशोध साध्न खोज्दा साना दलको भाउ बढेको विश्लेषण गर्न थालिएको छ। कांग्रेस र एमालेका शीर्ष नेता बोल्न थालेको, अध्यक्ष ओली र सभापति शेरबहादुर देउवाबीच हार्दिकता देखिएको विषय सामान्य नभएको तर्क गर्न थालिएको छ। यसपटक कांग्रेस र एमाले सत्ता स्वार्थ मात्रै भन्दा पनि निर्वाचन प्रणाली बदल्न पनि छलफल गरेका छन्। शीर्ष नेता मात्रै बोल्ने एमालेको कार्यक्रममा देउवा र ओलीको हार्दिकता देखिने मात्रै होइन, एमालेको दस्तावेजमा यसपटक कांग्रेसप्रति आक्षेप नहुनुले दुई दलबीच दूरी घट्दो छ भन्ने देखिन्छ। प्रतिस्पर्धी र सैद्धान्तिक हिसाबले टाढा भए पनि साझा मुद्दा भएकोले केही समयभित्रै सत्ता साझेदारीमा जान तयार दुवै दल रहेका छन्। हुन पनि नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको अवसर पारेर एमाले ललितपुरको गोदावरीमा मनाएको हिरक महोत्सवमा दाहालले ओलीलाई विश्वास गर्ने पटक पटक बताएका थिए। यद्यपि सोही कार्यक्रममा ओली र देउवा बीच विश्वास बढाउने र हार्दिकता देखिएपछि दाहालले यस्तो भरोसा गर्ने बताएका थिए। सोही कार्यक्रममा देउवा र ओली दुवैले मुद्दामा प्रमुख दल मिलेर जान सकिने प्रश्न बताएका थिए। त्यसो त राजनीतिमा सिद्धान्तले काम गर्न छोडेपछि फाइदा मात्रै हेरिने विश्लेषकहरूको तर्क छ। कांग्रेस र एमाले बीच अनौपचारिक छलफल हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेले संशय देखाएका छन्। यही छनक पाएरै इलामको चुनावी सभालाई सम्बोधन गर्दै उनले भनेका थिए, तिगडम गरेर कांग्रेस सत्तामा गए पहिलो निर्णय आफूलाई जेल हाल्ने गरे हुन्छ भनेका थिए। कांग्रेस र एमाले मिल्ने भनेकै आफू विरुद्धको सहकारी प्रकरणको मुद्दा बल्झिने संकेत लामिछानेले गरेका हुन्। एमाले गोदावरीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकले सहकारी ठगी गर्ने विरुद्ध कडा कारबाही गर्न माग गरेको थियो। यति मात्र होइन, सभामुख देवराज घिमिरेले पनि दलबीच सहमतिमा सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्न सकिने बताएका थिए। संसदको अहिलेको अङ्कगणित हेर्दा पनि कुनै दलको बहुमत छैन। कुन बेला कसले बहुमत गुमाउँछ र कसको नेतृत्वमा सरकार बन्छ भनेर ढुक्क हुने अवस्था पनि देखिँदैन। त्यसमाथि प्रधानमन्त्री दाहालले कहिले कांग्रेस र कहिले एमालेलाई धोका दिँदै आएका छन्। यस्तो अवस्थामा संसदको कार्यकाल अझै करिब 4 वर्ष भएकाले दुई ठूला पार्टी कांग्रेस र एमाले बीच नयाँ समीकरण बन्न नसक्ने भन्ने पनि हुँदैन। पछिल्लो समय प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटघाट समेत पातलो भएको उनीहरू निकट स्रोतको भनाइ छ। पछिल्लो समय कांग्रेसका नेताहरू एमालेसँग मिल्नुपर्छ भनेर बोलिरहेका छन्। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि देशको विकासका लागि एमाले र कांग्रेस मिल्नुपर्ने बताएका छन्। उनले यो निर्वाचन प्रणाली रहेसम्म कुनै पनि पार्टीको बहुमत नआउने र पार्टीको बहुमत बिना देशमा विकास सम्भव नहुने दावी गरे। उनले कांग्रेस र एमाले एक ठाउँमा नउभिएसम्म संविधान संशोधन नहुने बताए। उनले विद्यमान निर्वाचन प्रणाली नफेरेसम्म देशको विकास हुन नसक्ने दावी गरे। अहिलेको निर्वाचन प्रणाली फेर्न संविधान संशोधन गर्नुपर्ने र यसका लागि एमाले कांग्रेस मिल्नुपर्ने कोइरालाले बताए। स्थिर सरकार बिना मुलुकको आर्थिक विकासले फड्को नमार्ने भन्दै स्थिर सरकारका लागि निर्वाचन प्रणाली फेर्नुपर्नेमा उनको जोड थियो। उनले अहिलेको संविधान संशोधन गर्न 2/3 आवश्यक पर्ने र त्यसका लागि कांग्रेस र एमाले मिल्नुको विकल्प नभएको बताए। नेता कोइरालाले सरकार फेरिएपछि पोलिसी पनि फेरिने गरेको बताए। उनले अन्य देशमा सरकार परिवर्तन भए पनि पोलिसी भने एउटै हुने गरेकाले विकासमा असर नपरेको बताए। तसर्थ पनि अबको सत्ता गठबन्धन एमाले र कांग्रेसबीच हुने देखिएको छ।